रोल्पा जिल्लालाई यस 26औं जनयुद्ध दिवसको रूपमा आफूहरूले आफ्नो कार्यक्रम यस प्राङ्गणमा तय गरी जसरी जनसांस्कृतिक महासंघले निर्णय गर्नुभयो, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यस महासंघका संयोजक सरल सहयात्री र सम्पूर्ण परिवार र यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका प्रगति महरा, जसले यो कार्यक्रमको संयोजन गर्नुभएको थियो, उहाँहरूले मलाई यस अवसर प्रदान गर्नुभयो, म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। उपस्थित जनसमुदाय, हामी रोल्पाली जनसमुदायलाई थाहै छ, यस दिन जुन दिन हामीले देशमा लामो समयदेखि आफ्नो सम्पूर्ण निरङ्कुशता तथा केन्द्रीकृत राज्य संयन्त्र फैलाएर बसेको यो देशको राजतन्त्र अन्त्य गर्नको लागि गणतन्त्रको स्थापना गर्न बन्दुक उठाएका थियौँ। यस बन्दुक उठाउने सिलसिलामा अवश्य पनि सङ्ख्या त्यतिखेर कम थियो होला, हामी प्रतिनिधिमूलक थियौँ होला, तर पहिलो पटक महिलाहरूको हातबाट बन्दुक पड्किँदैन, उनीहरूले छोयो भने पनि बन्दुक चाहिँ नपड्किने हुन्छ भन्ने पुरानो रूढिवादी संस्कारलाई तोडेर महिलाहरूले यस जिल्लाका सम्पूर्ण किसानहरूले तथा सम्पूर्ण देशभरिका योद्धाहरूले बन्दुक उठाएको दिन हो यो दिन। र हामीले आज हेर्न सक्छौँ, आज हाम्रो पार्टी यो उपलब्धिका साथ यहाँ उपस्थित छ र आज हामी एकताबद्ध भएर समेत नेकपा माओवादीको रूपमा होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा तपाईँहरूको समक्षमा हामी उपस्थित छौँ। म एउटा घटनाको स्मरण गराउन चाहन्छु। आदरणीय जनसमुदाय, हामी जब जनयुद्ध लडिराखेका थियौँ र हामीले चाहिँ बन्दुक उठाइराखेका थियौँ, पूर्वी कमानमा मलाई पार्टीले सरुवा गरेको थियो। त्यस बेला तत्कालीन जनमुक्ति सेनाको बटालियन कमिसारको रूपमा म पूर्वी कमानमा सरुवा भएर गएको थिएँ। म आज स्मरण गर्न चाहन्छु सुखानीका 5 शहीदहरू जसले चाहिँ बलिदानी झापा आन्दोलनमा गर्नुभएको थियो, त्यस ताका उहाँहरूले गर्नुभएको आन्दोलनलाई समेत गर्नुहुने कमरेड दीर्घ, कमरेड सुनिल लगायत सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, म सम्मान व्यक्त गर्न चाहन्छु, हाम्रा घाइतेहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, घाइते योद्धाहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। एवं प्रकारले बेपत्ता योद्धाहरू जसलाई आज पनि हामीले खोजी कार्य जारी राखेका छौँ, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुन्छ होला शहीद परिवारहरू, घाइते परिवारहरू, जुन दिन हामीले चाहिँ राज्यको विरुद्धमा विद्रोह गरेका थियौँ र आजको दिनको ग्यारेन्टी गर्नको निम्ति सुरुवात गरेका थियौँ र आजको दिन हामीले हेर्न पाइरहेका छौँ। यस अवसरलाई हामीले महान अवसरको रूपमा लिएका छौँ र यस महान जनयुद्धको अवसरमा तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायको प्रगति, सबैको चाहिँ उन्नतिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण शहीद परिवारहरू त तपाईँहरूले लाइभ मलाई देखिराख्नु भएको छ, तर रेडियो मार्फत जसरी चाहिँ मलाई सुनिरहनुहुने श्रोता जस मध्येमा चाहिँ शहीद परिवार पनि हुनुहुन्छ, घाइते योद्धाहरू हुनुहुन्छ, बेपत्ता परिवार हुनुहुन्छ, उहाँहरू सबैलाई पनि मेरो सम्मान यहाँबाट म चाहिँ सुनाउन चाहन्छु। र उपस्थित आदरणीय मित्रहरू, आज हाम्रो देशमा जसरी निरङ्कुश राजतन्त्रलाई हामीले अन्त्य गर्यौँ, त्यसलाई हामीले जित्यौँ, हामीले रगत पसिना बगाएर जित्यौँ र एउटा संविधान लेख्यौँ। त्यो संविधान जनताको छोराछोरीले लेखेको संविधान थियो। त्यसमाथि हमला गरेर कम्युनिस्टधारी, कम्युनिस्टको नकाब ओढेको केपी ओली, जो चाहिँ कम्युनिस्ट भित्र रहेको तानाशाहीहरूको प्रतिनिधिले आज चाहिँ संविधानमाथि आक्रमण गरेका छन् र संविधानमाथि थालै आक्रमण गरेर प्रतिनिधि सभा विघटन गरेका छन् र पुनः आज हामीले फेरि अर्को नयाँ रूपको तानाशाहसँग लड्नुपर्ने आवश्यकता आएको छ। आदरणीय जनसमुदाय, हामीले हिजोको दिनमा परिकल्पना गरेको नेपाल र रोल्पाको बन्ने क्रम या समृद्धि बनाउने क्रम त जारी नै थियो, तर यसलाई बिचैमा अवरोध खडा।
हामी रोल्पाली जनता लड्न तयार छौँ। तपाईँहरू तयार हुनुहुन्छ र तपाईँहरूले थुप्रै ठाउँमा आफ्नो सहभागिता जनाइसक्नु भएको छ। तसर्थ यस लडाइँमा पनि हामीले हार खाने छैनौँ, हामीले हिक्मत हार्ने छैनौँ। हामीले कस्ता कस्ता तानाशाहसँग लड्यौँ, भिड्यौँ, जित्यौँ। आज हामीसँग ठुलो शक्तिसँग हामी चाहिँ उपस्थित छौँ र यो नव तानाशाहसँग पक्कै पनि हामीले जित्नेछौँ। यो लडाइँमा आज हामी भएको हुनाले यस लडाइँको लागि पनि सम्पूर्ण रोल्पाली जनता, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद।